आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई प्रसाईं ट्रस्ट कल्याणकारी कोषको कनकाई नगर इकाई झापाको दोस्रो नगर इकाई अधिवेशनतर्फ लिएर जाँदैछु। आजको कार्यक्रम कनकाई इकाई सचिव खड्गप्रसाद प्रसाईंले सञ्चालन गर्नुभएको थियो भने दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन प्रमुख अतिथि रामप्रसाद प्रसाईंले गर्नुभएको थियो। कार्यक्रममा रामप्रसाद प्रसाईं, कनकाई इकाई समितिका अध्यक्ष सन्तोष प्रसाईं, केन्द्रीय सदस्य खगेन्द्र प्रसाईं, प्रसाईं ट्रस्ट जिल्ला कार्य समिति सचिव नेत्रप्रसाद प्रसाईं, जिल्ला कमिटी सदस्य यामनाथ प्रसाईं, नेपाली काङ्ग्रेस कनकाई नगर सभापति दुर्गा प्रसाद प्रसाईं, लालपानी मावि प्र बालकृष्ण प्रसाईं लगायत अन्य प्रसाईं परिवारहरूको उपस्थिति थियो। दर्शकवृन्द, आजको कार्यक्रम तपाईहरुलाई जस्ताको त्यस्तै देखाउन गइरहेको छु। कार्यक्रम हेरौँ है त, जस्ताको त्यस्तै।
आदरणीय यस कार्यक्रम सञ्चालकज्यू आदरणीय काका खड्ग प्रसाईंज्यू, आजको यो प्रसाईं ट्रस्ट कल्याणकारी कोष कनकाई नगर इकाइले दोस्रो इकाई अधिवेशन गरिरहेको अवस्था यहाँहरूलाई म यो अध्यक्षको प्रतिवेदन 2075 2/7देखि 2069 5/15 गतेसम्मको गतिविधि र अध्यक्षको प्रतिवेदन वाचन गरेर सुनाउन गइरहेको छु। ट्रस्ट कल्याणकारी कोष नगर इकाई समितिको दोस्रो अधिवेशन प्रमुख अतिथि, यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि यो त्यसै गरेर विभिन्न यस कनकाई नगरका नगर समितिका सदस्य, उपाध्यक्षदेखि लिएर नगर कमिटीका उपस्थित महानुभावहरू र यहाँ उपस्थित बन्धु, काका, हजुरबुवा, ठुलोबुवा, भाउजू सबैलाई नमस्कार तथा स्वागत गर्न चाहन्छु। आजको अधिवेशन मैले मिति 2075 साल जेठ 7 गते गठित कनकाई नगर इकाई समितिको भाद्र 15 गते इकाई समितिको भाद्र 15 गते 2079 सम्ममा भएका गरेका गतिविधि तपसिलमा उल्लेख गरी सुनाउन चाहन्छु। मिति 2075 साल जेठ 12 गते शनिबारका दिन इकाई अध्यक्ष श्री सन्तोष प्रसाईंको अध्यक्षतामा बसेको इकाई समितिको पहिलो बैठक सम्पन्न गरियो। यस बैठकमा सुरुङ्गा र घैलाडुबा इकाइको आर्थिक अभिलेखको समायोजन, सरय लैजाने र जाने बन्धुहरूलाई यातायात खर्चको व्यवस्था, आर्थिक कारोबार सञ्चालन गर्नका लागि ब्याङ्क खाता सञ्चालन, आर्थिक तथा प्रशासनिक अभिलेख राख्ने सम्बन्धमा प्रस्तावहरू सर्वसम्मत निर्णय गरियो। मिति 2075 साल भाद्र 18 गतेका दिन बसेको जिल्ला समितिले आयोजना गरेको विस्तारित बैठकमा सक्रिय रूपमा सहभागी भई आवश्यक सल्लाह, सुझाव र परामर्श दिने कार्यमा सम्पूर्ण महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विविध जानकारीहरू हासिल गर्ने अवसर प्राप्त गरियो। मिति 2075 साल भाद्र 23 गते शनिबारका दिन इकाइका अध्यक्ष श्री सन्तोष प्रसाईंको अध्यक्षतामा बसेको समितिको बैठक सम्पन्न गरियो। यस बैठकमा तेस्रो जिल्ला अधिवेशनका लागि प्रतिनिधि छनौट, जिल्ला अधिवेशनका लागि आर्थिक सहयोग, जिल्ला समितिको नयाँ समितिमा इकाइबाट नेतृत्वको सहभागिता गराउने तथा अधिवेशन भव्य रूपमा सफल बनाउन यस इकाइले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने सम्बन्धमा प्रस्तावहरू सर्वसम्मत निर्णय गरियो। श्रद्धाञ्जली तथा समवेदना। श्रद्धाञ्जली तथा समवेदनामा मैले कसरी गरियो भन्ने कुरालाई म एउटा त्यो श्रद्धाञ्जलीको एउटा गरेका कुराहरू यसरी यसरी कनकाई इकाइले श्रद्धाञ्जली लाने, सरय लाने कुरामा यसरी सहभागिता बन्धुहरूलाई गरायो भन्ने जानकारी गराउन चाहन्छु। अरू पनि अरू जति ठाउँमा लगियो सरय त्यसमा पनि त्यसरी नै कनकाई इकाइभित्र त्यसरी नै गर्ने गरेको जानकारी पनि गराउन चाहन्छु। एउटा चाहिँ म वाचन गरेर सुनाउँछु।
मिति 2075 साल जेठ 25 गतेका दिन प्रसाईं ट्रस्ट कल्याणकारी कोष कनकाई नगर इकाई समितिका अध्यक्ष श्री सन्तोष प्रसाईको अध्यक्षतामा स्वर्गीय गङ्गाप्रसाद प्रसाईं कनकाई 3 सुरुङ्गामा 10 गात्राको दशौं दिनका दिन शोक तथा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरियो। यस कार्यक्रममा प्रमुख अतिथि पूर्व केन्द्रीय अध्यक्ष तथा वर्तमान केन्द्रीय समिति सल्लाहकार संयोजक श्री नरसिंह प्रसाईं, विशेष अतिथि पूर्व केन्द्रीय अध्यक्ष श्री खगेन्द्र प्रसाईं, केन्द्रीय अध्यक्ष श्री टीका प्रसाद प्रसाईं, केन्द्रीय महासचिव श्री स्वर्गीय ज्ञानुराम प्रसाईं, केन्द्रीय कोषाध्यक्ष गोपीकृष्ण प्रसाईं, पूर्व केन्द्रीय उपाध्यक्ष श्री यज्ञराज प्रसाईं, केन्द्रीय सदस्य श्री विष्णु प्रसाईं, केन्द्रीय सल्लाहकार सदस्य श्री रामप्रसाद प्रसाईं, दिल्ली प्रसाईं, जिल्ला समितिका कार्यवाहक अध्यक्ष श्री नारायण प्रसाईं, जिल्ला समितिका सचिव श्री टीका प्रसाईं, जिल्ला समितिका सदस्य श्री होमनाथ प्रसाईं, रमेश प्रसाईं, नगर तथा गाउँका इकाइका अध्यक्ष तथा प्रतिनिधिहरूको आतिथ्य ग्रहण गर्नुका साथै समस्त बन्धुबान्धव तथा छरछिमेकीको उपस्थितिमा गरेको थियो। यस शोक सभामा स्वर्गीय आमाको चिर शान्तिको कामनासहित 1 मिनेट मौन धारण र स्वर्गीय गङ्गाप्रसाद प्रसाईको सुन्दर तस्बिरमा फुलगुच्छा र केसरीले श्रद्धासुमन व्यक्त गरियो। यसै अवसरमा स्वर्गीय प्रसाईको संक्षिप्त जीवनीको बारेमा जिल्ला समिति सदस्य श्री होमनाथ प्रसाईले जानकारी गराउनु भएको थियो। दशौं दिनका काममा हामीले यसरी नै सबै केन्द्रदेखि केन्द्रीय कमिटीका बन्धुहरूदेखि लिएर जिल्ला कमिटीका बन्धुहरूदेखि लिएर सबै इकाइहरूलाई खबर गरेर उपस्थित गराउने जमर्को अरू सरय जाने ठाउँमा पनि गरेको हो। मैले यो किन वाचन गरेँ भने यसरी यसरी हामीले सबैलाई खबर गरेर सूचना गरेर यसरी श्रद्धाञ्जली कार्यक्रम समवेदनाका कार्यक्रमहरू कन्काई इकाइले गर्दै आएको भनेर हजुरहरूमाथि जानकारी गराउन खोजेँ। सरय सहयोग यस इकाइ समितिले कन्काई नगरपालिका भित्रमा 16 जना हाम्रो बन्धुहरूको देहवास भएको समयमा सरय सहयोग प्रदान गरेको छ। त्यो 16 जना चाहिँ कस्तो भने 2075 2/7 देखि 2079 5/15 गतेसम्म कन्काई इकाइभित्र जुन हामीले सरय लाने कुरा पनि कन्काई इकाइभित्रको सरय बेग्लै छ, कन्काई इकाइदेखि बाहिरको सरय बेग्लै छ। त्यो भएर छुट्टा छुट्टै गरेका छौँ हामीले। जुन कन्काई इकाइभित्रको सरय जाँदाखेरि चाहिँ एउटा श्रद्धाञ्जली जुन हामीले एकदम सानो एकदम न्यूनतम खर्च लाग्ने गरेर 700को गर्छौँ र 4000 चाहिँ हामीले कन्काई इकाइभित्र मरिमर हुँदाखेरि सरय हामीले त्यो लान्छौँ, किनभने हामीसँग त्यत्रो ठुलो बजेट पनि थिएन। पहिला अलिक धेरै लान्थ्यौँ, संस्था घाटामा जाने भयो र त्यसलाई फेरि अलिकति न्यूनीकरण गरेर होइन यो साउ पैसालाई चाहिँ नमासौँ, ब्याजैले चलाउँ, बरु अरू सङ्कलन गरेर फेरि बढाउँला भनेर सबैबाट त्यो सहमति भएर गरे। हरेक वर्षमा दुई पटक प्रसाईं परिवारको गोठ पूजाको अनुष्ठानमा यस इकाइबाट आवश्यक सहयोग गर्दै आएको छ। कोभिडको कारणले यस इकाइ तथा अन्य इकाइहरूमा श्रद्धाञ्जली तथा समवेदना कार्यमा 10 गात्राको दशौं दिन गहुँ ग्रहण गर्ने दिन इकाइको तर्फबाट पातलो उपस्थिति भयो। किनभने त्यतिखेर तपाईँको जाने स्थिति पनि थिएन, गाडीहरू कुद्दैन पनि थिए, अनि धेरै जम्मा भेला पनि नहौँ भन्ने कुरा पनि भयो। त्यसले गर्दा अलिकति पातलो भयो कोभिडका कारणले गर्दाखेरि है। तर कोरोनाको सामान्य अवस्थामा भने स्वास्थ्य मापदण्डलाई ध्यानमा राख्दै अलिक बाक्लो उपस्थिति गराइयो। प्रसाईं बन्धुहरूको दशौं दिनका दिन उपस्थित हुँदा आपसी परिचय, बन्धुत्वको भावनामा विकास र सो परिवारमा सद्भाव र सहयोग पुग्ने देखियो।
यसमा चाहिँ सरय सहयोग भनेर हामीले 5100 रुपियाँ प्रत्येक परिवारबाट उठाउने जुन गरेका छौँ, त्यसबाट 3,26,400 रुपियाँ हाम्रो चाहिँ खातामा जम्मा छ र सोही पैसा सुरुदेखिको पैसाको हालसम्मको ब्याज बापत आम्दानी रहेको पैसा चाहिँ 2,35,008 रुपियाँ रहेको छ र जम्मा टोटल हाम्रो आम्दानीको स्रोत र अहिलेसम्म देखिएको 5,61,408 रुपियाँ रहेको छ। र हाम्रो यो अधिवेशन प्रथम अधिवेशन हुनुभन्दा अगाडिसम्ममा खर्च भुक्तानी गर्न बाँकी रहेको अगाडिको खर्च हामीले 45,277 रुपियाँ भुक्तानी गऱ्यौँ। त्यसपछि सराय खर्च र समवेदना पत्र कन्काई नगरपालिकाभित्र जाँदाखेरि हामी 16 परिवार 16 घरमा गयौँ। त्यहाँ हाम्रो जम्मा 75,200 रुपियाँ लाग्यो। अघि नै त्यसको बारेमा भनिसक्नु भएको छ। यसमा हामी चाहिँ जम्मा 4,000 रुपियाँ सराय बापत र 700 रुपियाँ चाहिँ समवेदना पत्र र भाडा खर्च बापत हामीले त्यसमा चाहिँ राखेका छौँ। र सराय खर्च चाहिँ नगरपालिकाभन्दा बाहिर हामीले पठाउनेमा जम्मा 54 हाम्रा स्वर्गवासी प्रसाईं बन्धुहरू पर्नुभएको छ। त्यहाँ जाँदा हाम्रो जम्मा सराय खर्च नै त्यसमा भाडा पनि केही जोडिएको छ। त्यसो हुँदा 1,13,400 रुपियाँ हाम्रो खर्च छ। र यसरी हेर्दा टोटल हाम्रो खर्च मात्रै कुल खर्च चाहिँ 2,33,877 रुपियाँ देखिन्छ। र हामीसँग भएको कुल आम्दानी 5,61,408सँग घटाउँदाखेरि सो रकम 3,27,531 हुन आउँछ। त्यो चाहिँ हाम्रो कोषमा अहिले पनि जस्ताको तस्तै छ र रहेको नगद रूपमा रहेको हामीसँग अहिले जम्मा त्यो कोषमा रहेकोदेखि बाहेक 1,131 रुपियाँ नगद सचिवसँग रहेको छ। सरय सहयोग बापत जम्मा 64 घरधुरीको जम्माहरू 3,46,400 रुपियाँ तथा हालसम्मको उक्त रकमको ब्याज बापत आम्दानी 2,35,008 गरी कुल आम्दानी 5,61,408 रुपियाँ रहेको छ। अघिल्लो वर्षको बाँकी रहेको भुक्तानी गरेको रकम रु 45,277 रुपियाँ। कन्काईभित्र 16 घरमा सरे खर्च बापत गरी रु 75,200 रहेको छ। कन्काई बाहिरका इकाइहरूमा 54 घरमा सरे बापत यातायात खर्च बापत रु संयुक्त रूपमा 1,13,400 रहेको छ। यसरी हेर्दा जम्मा खर्च रु 2,33,877 देखिन्छ र कुल आम्दानीमा कुल खर्च घटाउँदा मूल आम्दानी 3,27,531 र नगद 1,131 रुपियाँ बचत रहेको म प्रष्ट जानकारी गर्दछु। धन्यवाद।
आज प्रसाईं कल्याणकारी कोषबाट हामी जुन एउटा कन्काई नगर इकाई झापाको दोस्रो नगर इकाइको अधिवेशन सुरु हुँदै जाँदा अहिले 79 साल, यो 2075 साल भदौ जेठ होइन, जेठमा भइसकेपछि अब आएको योभन्दा उताका घरहरू जति 65 घर मात्रै घर धुरी घर भन्ने कुरामा आएको छ होइन। अब त्यहाँभन्दा यताका घर त बढेकै छन् कन्काई इकाइमा, तिनको पनि लगत त लिनुपर्ने हुन्छ र के कति छन् त यो लगत चाहिँ तुरुन्त लिएर चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्ने भएको छ। आउने दिनहरूमा त लगत चाहिँ 65 घरमा त चाहिँ बढेर गएको छ, त्यसको लगत तुरुन्तसँग हामीले लिनुपर्ने हुन्छ। र त्यसमा लिनुपर्ने कुरामा अरू हाम्रो सराय पनि अब हाम्रो अलिकति बढाउनु पर्ने परिस्थिति देखिँदैछ। किनभने हामी सराय नगरबाट पनि बाहिर जाने सराय पनि केही बढ्नु पर्ने र अब यता पनि केही बढाउनु पर्ने परिस्थिति चाहिँ छ। यसमा हामी चाहिँ एउटा इकाइले एउटा निर्णय गरेर यसलाई आउने फेरि समयबाट छलफल गरेर अगाडि बढ्नु पर्ने छ।
जिज्ञासा मात्रै थप राख्न खोजेँ। यो हाम्रो सरय र संवेदना लाने क्रममा हामीले नगरबाट जहिलेदेखि सुरु गऱ्यौँ त्यसको अभिलेख पनि हामीसँग व्यवस्थित छ भने त्यो अभिलेख नगर अधिवेशनमा कम्तीमा कहाँ कहाँ लग्यो, कति कति लग्यो भन्ने कुरा स्पष्टसँग आए हुन्थ्यो, ताकि कोही बन्धुहरूकामा कुनै कारणले नलगिएको रहेछ भने पनि हामीले नगर अधिवेशनभन्दा अगाडि त्यस्तो छ भने कतैबाट जानकारी आयो भने त्यो सरयलाई कन्टिन्यू गर्नुपर्ने अथवा पछाडि भए पनि भुक्तानी गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था त छैन भन्ने मैले एउटा जिज्ञासा राखेँ। दोस्रो कुरा हाम्रो मैले एउटा स्मरण गर्न खोजेँ, यो हाम्रो बन्धुहरूको एकताको आधुनिकीकरणको क्रममै वास्तवमा सरयबाट सुरु भएको। म प्रत्यक्ष त्यतिखेरको साक्षी भएको कारणले दुर्गापुरमा 52 सालमा दुर्गापुरमा एकदम एक खालको विवाद, एक किसिमको समस्याका बिचमा चाहिँ जब कुरा उठ्यो, उठिसकेपछि त्यहीँबाट हामीले चाहिँ एउटा आयोजक समिति बनाउँदै यहाँसम्म यो एउटा विकसित रूपसम्म यहाँ हामी आइपुगेका छौँ र धेरै थुप्रै कामहरू भएका छन्।
र केन्द्रदेखि नगरसम्म विभिन्न जिम्मेवारीमा रहेर सबैले आफ्नो क्षमता र योग्यता अनुसार काम सम्पन्न गर्दै आएका छौँ। र यसलाई यो सरहलाई चाहिँ अलि व्यवस्थित गर्ने कुरामा चाहिँ लगतहरू अहिले मैले देखिरहेको छु, नगरले पनि लगतहरू पारिवारिक लगत लिइरहेको छ, यो एकदम राम्रो कुरा हो। र यो चाहिँ सरहलाई व्यवस्थित गर्ने काम र अरू बन्धु हितका कामहरूमा अब केन्द्र मुख्य गरेर केन्द्रदेखि जिल्लासम्म समन्वय गरेर अरू बन्धु अर्गानीहरूले गरेका राम्रा अभ्यासहरूलाई पनि अनुसरण गर्दै काम गर्न सकौँ। मैले यति जिज्ञासा राख्दै मैले जिज्ञासाकै रूपमा राखेँ।
इकाइ अधिवेशनका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय काका रामप्रसाद प्रसाईज्यू, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय भतिज खगेन्द्र प्रसाईज्यू, त्यसै गरी कन्काई वार्ड नम्बर 4 का वडा सदस्य, त्यसै गरी नेपाली काङ्ग्रेस कन्काईका नगर सभापति, त्यसै गरी ड्यासमा हुनुहुने आदरणीय मेरा गुरु बालकृष्ण प्रसाईज्यू, त्यसै गरी सम्पूर्ण स्वरमा रहनुहुने बन्धुहरू, एउटा सङ्घारमा हामी आज जिल्लाभरिको बन्धुहरूको दाजुभाइहरूको एउटा पर्वको रूपमा इकाइहरूको अधिवेशन गरिरहेका छौँ। राम काका र म भित्रै भित्रै गएर बारदशी इकाइको कार्यक्रम अधिवेशन सम्पन्न गरेर आएका छौँ। त्यसै ढिला भयो यहाँ आइपुग्न। यो एउटा ऐतिहासिक कार्यक्रममा आज हामीले अस्ति भदौ 4 गतेको सामूहिक एउटा नगर, गाउँ नगर अनि जिल्ला र केन्द्रको निर्णयबाट अब हामीले अलिकति हाम्रो पारिवारिक गतिविधि अलिक कमजोर भएको, सुस्त भएको नपाएको हुनाले, कमजोर भएको पाएको हुनाले अब यसलाई चाहिँ अलिक दुरुस्त रूपमा लानुपर्छ, गतिविधिलाई अलिकति अन्य दाजुभाइहरूको, अन्य वंशहरूको दाँजोमा लानुपर्छ। किनभने हामी 52 सालबाट अनवरत रूपमा सङ्गठित गरेर लागिरहँदा पनि हामी कमजोर भएको महसुस गरेर लागेको हुनाले यसलाई व्यवस्थित गरेर लानुपर्छ भन्ने ध्येयका साथ हामी लागिरहँदा मैले चाहिँ जिम्मेवारी बारदशी र कन्काई लिएको थिएँ र म आफू कन्काईका लगभग लगभग 121 घर गएँ। यहाँले यसरी लिनुहोला, 121 घर परिवारको लगतहरू सङ्कलन गरिसकेका छु र यो रातो किताबमा कन्काईको नाम पहिला लेख्न सफल भएका छौँ। हामीले कन्काई नगरपालिका सम्पूर्ण 121 घरका घरधुरीहरू, घर परिवार, वंश, फोन नम्बर, त्यस पछाडि हाम्रो पेसा व्यवसाय के छ, अनि त्यसै गरेर हाम्रो बाबु बाजेको नाम के हो, हाम्रो वार्ड नम्बर के हो, त्यो सबै कन्काईले पहिला लेखाउन सफल भएका छौँ। यसलाई गर्व गरिदिनु हुन र ताली बजाइदिनु हुन आग्रह गर्न चाहन्छु। किनभने म अब कन्काईमा बसेको हुनाले 121 घरको सङ्कलन भइसकेको छ र केही घरहरू बाँकी हुन सक्छन्, अब छुटपुट लगभग 5-7 घर बाँकी हुन सक्छन्। यो क्रम जारी छ र 121 घरमा कसले पुस्तक लगाएको छैन र कसले सराय सङ्कलन भएको छैन, कति सङ्कलन भएको छ भन्ने कुरा हामी केही अब टेली गर्न बाँकी छ, टेली गर्छौँ। त्यस पछाडि कन्काई नगर एउटा ऐतिहासिक नगर हो, किनभने यस क्षेत्रमा, कोटियौँ क्षेत्रमा कन्काई नगरले हेर्नुपर्ने, गुड्नुपर्ने र सम्हाल्नुपर्ने हाम्रो प्रसाईं ट्रस्टको धरोहर छ, भवन छ, केन्द्रीय कार्यालय छ। यसले गर्दा केन्द्रीय कार्यालयको यस भवनमा हामीले अब धेरै जिम्मेवारी लिएर काम गर्नुपर्छ, किनभने कुल पूजा यहीँ हुन्छ, दसैँ पूजा यहीँ हुन्छ, हाम्रा गोर्दु पनि यहीँ हुन्छन्, अधिवेशन पनि यहीँ हुन्छन्। यसले गर्दा धेरै कामहरू यहाँ गर्नुपर्ने हुनाले कन्काई अलिक जिम्मेवार भएर लाग्नुपर्छ र कन्काईले तातिनुपर्छ भन्ने कुरा म यहाँलाई जगजागर गर्न चाहन्छु। र यसले गर्दा चासोका साथ हामी लागेका छौँ र अब यस्तो दुरुस्त र चुस्त समिति बनाउँछौँ, हाम्रो कोषलाई यति व्यवस्थित बनाउँछौँ भन्ने कुरामा हामी लाग्दैछौँ। र जिल्लाको एउटा सामान्य खाका तयार भएको छ र जिल्लाले अब काम गर्दाखेरि अब व्यवस्थित भएर 25 गतेको दिनमा हामी यसरी जुट्नेछौँ। 25 गते जिल्लाको साधारण सभा छ। हामी 12वटै एकाइका प्रतिनिधिहरू, कन्काईका विशेष प्रतिनिधिहरू जुटेर यहीँ एउटा भोजन तयार गरेर हामी 11 बजी 10 बजीबाट सुरु गरेर हामी सम्पन्न गर्नेछौँ। अझै व्यवस्थित हल खचाखच भरेर जिल्लाको अधिवेशन गर्नेछौँ। जिल्लामा झापा जिल्ला लगायत अन्य जिल्लाबाट निर्वाचित प्रतिनिधिहरूलाई, निर्वाचित पदाधिकारीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। ज्येष्ठ नागरिक, ज्येष्ठ पुरुष र ज्येष्ठ महिला जिल्लाभरिका एक एकजनालाई सम्मान गर्ने कार्यक्रम पनि हामीले निर्णय गरेका छौँ। त्यो कुरा पनि यहाँ जोड्न चाहन्छु। त्यसले गर्दा अन्य जिल्लाका धेरै गतिविधिहरूमा आज अन्य जिल्ला अनि हाम्रो केन्द्रका दाजुभाइहरू, बडीबाहरू, काकाहरू, भतिजहरू लाग्नु भएको छ। अन्य सबै इकाइहरूमा यो अधिवेशन सम्पन्न गर्न सफल पार्न लागिरहनु भएको छ भने हामीले बारदशीमा राम काका र म गएर सम्पन्न गऱ्यौँ। त्यहाँ पहिलाका अध्यक्ष महानन्द प्रसाईं अध्यक्ष हुनुभयो। त्यहाँ महिलाहरूको पनि समिति बनायौँ हामीले। त्यसै गरी त्यहाँ सल्लाहकार समिति पनि बनायौँ। महिलाहरूको संयोजकमा चाहिँ सल्लाहकार समिति पनि बनायौँ। र त्यहाँ चाहिँ एउटा चाहिँ ऐतिहासिक त्यो बारदशीको डाँडो छ, त्यहाँ रमाइलो गर्नुपर्छ, तपाईँले खट्नुपर्छ भन्ने एउटा जिम्मेवारी दिएर, अनुमति दिएर हामीले त्यहाँनिर घुङ्री मुरी खाएर बिदा भयौँ र भित्रै भित्रै आयौँ। यो एउटा तिथिमिति यहाँलाई सुन्न चाहन्छु। सँगसँगै अब हामीसँग वंश किताब धेरै छन्, यसमा खोल्ला र अलिक कमजोर खोल छ, यसलाई कभर गरेर फेरि हामी जिल्ला अधिवेशनमा यहाँहरूको हातमा पुर्याउने अभ्यास गरेका छौँ। र धन्यवाद छ कन्काई नगर इकाइलाई, अगाडि हामीलाई स्वागत ब्यानर बनाइदिनु भयो, एउटा यहाँ पछाडि राम्रो ब्यानर बनाउन सफल हुनुभयो र यो व्यवस्थित गरेर चाहिँ कन्काईले आफ्नो अधिवेशनलाई अगाडि बढाउन गइरहेको छ। र के चाहन्छु भने हामी कन्काई नगरले यस्तो चुस्त र हाम्रो विधानअनुसार 9 देखि 11 समितिको एउटा 11 जनाको एउटा समिति बनाउँछौँ। त्यसै गरी कन्काई नगरले नै यो भवनलाई हेर्ने र कुल पूजा गुडधुपलाई हेर्ने गरी एउटा उपसमिति पनि कन्काईले यही आजबाट फ्लोरबाट बनाउनुपर्छ, आजको हलबाट बनाउनुपर्छ। किनभने कन्काईको धेरै जिम्मेवारी आउँछ अनि अरू इकाइहरू आउँदैनन्, त्यसले गर्दा यसलाई हेर्ने जिल्लाले भन्दा पनि यो नगरले गर्नुपर्ने हुनाले आजकै हलबाट हामीले चाहिँ यो हललाई व्यवस्थित गर्ने, कहिले कहिले भाडा लाग्नुपर्ने हुन्छ, कहिले कहिले चाहिँ भाडा माग्ने आउने मान्छे हुन्छन्, एउटा यो फोन नम्बर सहितको बाहिर डाटा राखिदिन्छु, कसैले भाडा माग्छ हलहरू होइन। यो त्योभन्दा सँगसँगै हाम्रो दुर्गा प्रसाईं नेकाको नगर सभापति, नेकाको नगर सभापति दुर्गा प्रसाईको पहलमा एउटा चाहिँ यहाँको धाम विकास समितिको साथीहरूसँग बसेर एउटा चाहिँ छलफल भएको छ र अगाडिको भागमा उहाँहरूले चाहिँ हाम्रो नयाँ पाकशाला भवन बनाउन नदिने एउटा कुरा भएको थियो। उहाँको पहलमा एउटा चाहिँ वातावरण बन्दैछ र त्यहाँ एउटा पाकशाला बन्ने कुरा पनि हामी लगभग लगभग पुग्दैछौँ। त्यो पाकशाला बन्यो भने त्यो माथि यो मन्दिर धाम विकास समितिका पेटाजीलाई राख्ने र मुनि ती पाकशालाको एउटा अवधारणा ल्याउने कुरा पनि हामीले त्यो छलफलमा अगाडि बढाएका छौँ। सफल भयो भने हामी यसलाई राम्रो रूपमा मान्नेछु भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै नयाँ र चुस्त र दुस्त समिति बन्नेछ र हामीले कन्काईलाई राम्रो रूपमा अगाडि बढाउनेछौँ। सँगसँगै हिजोको दिनमा जे जे भए जिल्ला समितिका अध्यक्षले जति संस्थालाई हाँक्न सक्नु भएन र हामी कमजोर बनेको कुरा फिलिङ गर्दै महसुस गर्दै आगामी दिनमा त्यसलाई चाहिँ अब एउटा पाठको रूपमा, लेसनको रूपमा लिएर हामी अगाडि बढ्नेछौँ। सँगसँगै जिल्लाले एउटा चाहिँ राम्रो रफ्ताको रूपमा लिएका छौँ र अहिले चाहिँ केन्द्रबाट म सुन्दैछु, केन्द्र र जिल्ला अनि नगर इकाइबाट सबैतिरबाट चाहिँ नारायण प्रसाईको नाम आइरहेको छ। हुनसक्छ भोलि 25 गतिको अधिवेशनले नारायण प्रसाईलाई सर्वसम्मतबाट अध्यक्षमा बनाउनु भयो भने हाम्रो जिल्लालाई राम्रो अगाडि बढाउन सक्ने सम्भावना भएको हुनाले यसतर्फ पनि यहाँले चासो लिइदिनु हुन आग्रह गर्दै मेरो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
आजको यस दोस्रो कन्काई इकाइको नगर अधिवेशनका आदरणीय अध्यक्ष सन्तोष भाइ, प्रमुख अतिथि आदरणीय रामप्रसाद हजुरबुवा केन्द्रीय सल्लाहकार, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुहुने केन्द्रीय कोषाध्यक्ष आदरणीय गोपी दाई, केन्द्रीय सदस्य र सँगसँगै अग्रभागमा रहनुहुने मैले मान्नुपर्ने हजुरबुवाहरू, काकाहरू लगायत उपस्थित सम्पूर्ण बन्धुबान्धव, दिदीभाइ, दाजुबहिनीहरू, हामी 2075 साल जेठ 7 गते पश्चात दोस्रो अधिवेशनमा आज उपस्थित भएका छौँ। करिब करिब 52 महिनाको सेरोफेरोमा हामी आज पुनः उपस्थित भएछौँ। आज हामीले अधिवेशन गरेर नयाँ समिति बनाउँदैछौँ। नयाँ समिति बनाउँदै गर्दाखेरि पुरानो समितिले यो 52 महिनाको सेरोफेरोमा गरेका कार्यहरूको हामी लेखाजोखा पनि गर्दैछौँ। प्रतिवेदन पनि हामीले सुन्यौँ। प्रतिवेदन बनाउने क्रममा टेक्निकल्ली प्राविधिक रूपमा केही कमी कमजोरीहरू भएका छन्। यो कुरालाई सरसल्लाह हुन पाएको भए अलिक राम्रो बन्थ्यो होला। भाइले आफूले जानेको गर्नुभएको छ, त्यसको लागि यो समितिको अध्यक्षज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले 52 महिना अगाडि साबिक घैलाडुबा र साबिक सुरुङ्गालाई मर्ज गरेर हाम्रो संस्थालाई एउटै बनाएर कन्काई नगर इकाइ गठन गर्दै गर्दाखेरि आर्थिक र भावनात्मक रूपमा हामीले मर्ज हुन नसकेको हो कि भन्ने कुरा अहिले पनि झल्किन्छ। अहिले अध्यक्षज्यूले भन्दै हुन्थ्यो पारीको सराय उहाँले नै लानुहुन्छ, वारीपट्टि हामी यता लान्छौँ। 16 जनाको मरिमराउ भयो हाम्रो नगरभित्र, 54 जना बाहिर हामीले सराय लग्यौँ भनेर भन्नुभयो। हामीले दुःखका साथ एउटा कुरा व्यक्त गर्नुपर्छ। जिल्ला समितिको सचिवज्यू यहीँ हुनुहुन्छ, जिल्ला सदस्यज्यू यहीँ हुनुहुन्छ। हामीले हाम्रो कन्काईमा मरिमराउ हुँदै गर्दा 16 घरमा हामीले सराय लिएर जाँदै गर्दा हामी उपस्थिति हुँदै गर्दा कन्काई नगरका हामी बन्धुबान्धवहरू हामी 121 घरबाट कतिजनाको उपस्थिति रहेको थियो, त्यो हामीले लेखाजोखा गर्न बाँकी छ। सराय लानु ठुलो कुरा होइन, व्यक्तिगत रूपमा उपस्थिति हुनु ठुलो कुरा हो। सरायको हिसाबले भन्ने हो भने हाम्रो 50 रुपियाँ त्यहाँ जान्छ, तर हाम्रो त्यहाँ उपस्थित किन हुन सक्दैन? कन्काई नगरभित्र त हामी सकेसम्म उपस्थित हौँ र त्यहाँ गएर हामीले आफ्नो उपस्थिति जनाउँदै गर्दाखेरि त्यो घर परिवारलाई पनि कन्काई नगरमा प्रसाईहरूको एकता छ र हाम्रो दुःखमा प्रसाईं नगरका दाजुभाइहरू भेला हुनुभएको छ भनेर अलिकति त्यो दुःखको बिचमा पनि सहानुभूति हुँदा हुँदै पनि अलिकति गर्वको महसुस होस्। र सँगसँगै हामीले यो प्रतिवेदनमा सुन्यौँ, स्वर्गीय गङ्गाप्रसाद प्रसाईको निधनमा चाहिँ हामीले यस्तो यस्तो कार्यक्रम गऱ्यौँ भनेर भन्यौँ। अन्य 15 जना के अरे प्रसाईहरूको निधनमा चाहिँ हामीले सराय लिएर गयौँ, कार्यक्रम गऱ्यौँ, समवेदना लिएर गयौँ भन्ने कुरा मात्रै छ। म यो कुरा जानकारी गराउन चाहन्छु। प्रतिनिधिको रूपमा हामीले एउटाको कुरा यहाँ राख्यौँ भनेर अघि अध्यक्षज्यूले भन्नुभएको छ। स्वर्गीय गङ्गा प्रसाद प्रसाईं यो प्रसाईं ट्रस्ट कल्याणकारी कोष जन्माउने परिकल्पनाकार मध्येको एक हुनुहुन्थ्यो। हाम्रो कन्काई 9 स्थित स्वर्गीय गङ्गा प्रसाद प्रसाईं र बिर्तामोड 7 स्थित स्वर्गीय गङ्गा प्रसाद प्रसाईं जन्तरे बुवा, भान्जा बुवा र जन्तरे बुवाको परिकल्पना अनुसार यो प्रसाईं ट्रस्ट कल्याणकारी कोषको स्थापना भएको हुनाले उहाँको निधनमा भएको कार्यक्रमलाई यहाँ विस्तारको साथ राखिएको र यस्तै कार्यक्रम सबै ठाउँ गरिएको भन्ने कुरा यहाँ जानकारी आएको हुनसक्छ। अब हामीले एउटा कुरा सोच्नु जरुरी छ। यो कोटी होममा प्रसाईं ट्रस्टको भवनभित्र हामीले गोडधुपको कार्यक्रमको आयोजना गर्छौँ र नवदुर्गाको पूजा गरेर जमरा राख्ने कार्यक्रमको आयोजना गर्छौँ। आज रामचन्द्र काकाको म यहाँ उपस्थित देख्दिनँ। रामचन्द्र काकाको उपस्थिति भएन भने, हाम्रो रामचन्द्र हजुरबुवाको उपस्थिति भएन भने यहाँ कार्यक्रम गाह्रो हुने अवस्था देखिँदैछ। हामीले यो समितिले आयोजना त गर्छौँ, लक्ष्मी हजुरबुवाले यहाँ आएर पूजापाठ गरिदिनु भएन भने अर्को पूजापाठ गर्ने मान्छे अहिले निस्केको छैन अहिलेसम्म। यसमा हामीले गम्भीर भएर सोच्नुपर्ने हुन्छ र उहाँहरूलाई हामीले सम्मान साथ आदर गर्दै उहाँहरूलाई चाहिँ प्रतिनिधि जन्माइदिन हुनको लागि, आफ्नो उत्तराधिकारी बनाइदिन हुनको लागि पनि हामी विशेष रूपले आग्रह गर्न चाहन्छौँ। र सँगसँगै हामीले अहिलेसम्म कन्काई नगरको 16वटा परिवारमा यो 52 महिनाको अवधिमा मरिमराउ हुँदै गर्दाखेरि झापा जिल्लाको 12-13वटा इकाइमध्ये 7वटा 8वटा इकाइभन्दा बढीको उपस्थिति अहिलेसम्म भएको छैन। यो किन भएको छैन? यसलाई जिल्ला समितिले के गर्न सक्छ? जिल्ला सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँ एउटा रेकर्ड हेर्न व्यस्त हुनुहुन्छ। उहाँलाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु, जिल्ला समितिले हुइप जारी गर्न सक्दैन भने आफ्नो आफ्नो इकाइमा मात्रै हामी 10-10 हजार सरह लैजाउँ, अन्त जाँदैनौँ। हुइप जारी गर्न सकिन्छ भने प्रत्येक इकाइको प्रत्येक ठाउँमा कन्काई नगर पनि पुगोस् र झापा जिल्लाका सम्पूर्ण इकाइहरू कन्काई नगरभित्र पनि आउन्। यो हामीले विशेष रूपमा राख्नुपर्ने हुन्छ। र सँगसँगै हाम्रो सरयको रकम एकदम न्यून छ। कन्काई नगरको अहिले हामी 56, 58, 60 घर परिवार कति सरयमा आबद्ध छौँ, त्यो पनि पारीको पैसा आएको छैन, हामीले हिसाब रेकर्ड राखेको छैनौँ भनेर अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। हाम्रो उपाध्यक्षज्यू आदरणीय काका यहीँ हुनुहुन्छ। तपाईँहरूले भोलिसम्ममा यो कार्यक्रमलाई, यो पैसालाई एक ठाउँ जुटाउने गरेको व्यवस्थापन गर्नुहुन्न, हिसाब किताब सार्वजनिक गर्नुहुन्न म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र सँगसँगै यो कन्काई नगरले लाने सरयको वृद्धि गर्नको लागि हामीले सदस्यता वृद्धि गर्ने अथवा थप रकम जुटाउने भन्ने बारेमा पनि विशेष रूपले पहल गर्नु र छलफल गर्नु जरुरी देखिन्छ। हामीले 121 घर परिवार पाउँदै गरेको हामीले देखेका छौँ। मैनालीहरूको घरमा मरिमराउ भयो भने 300, 250, 300 मान्छे उपस्थित हुन्छन्। उप्रेतीको घरमा मरिमराउ भयो भने जिल्लाभरिको एउटै माइनट लिएर 150, 200 मान्छे उपस्थित हुन्छन्, नहुँदा पनि 250, 300को सरय लिएर त्यहाँ उपस्थित हुन्छन्। हाम्रो उपस्थिति खोइ? प्रसाईहरूको आत्मीयता खोइ? प्रसाईहरूको सद्भाव खोइ? शाण्डिल्य ऋषिका सन्तानहरू हामी किन यसरी उपियाँ जस्तो उफ्रिरहेका छौँ? किन हामीले विपरीत ध्रुवमा हिँडिरहेका छौँ? यसमा हामीले गम्भीर बनेर सोच्न जरुरी छ। त्यस्तै गरेर बढेको घरको लगत राख्नुपर्ने र उहाँहरूलाई सरायमा राख्नुपर्ने जरुरी भएको हुनाले म कन्काई नगर इकाइ समितिमा आज बन्ने नयाँ समितिलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले सम्पूर्ण जनजाति थर गोत्रीहरूले जुन कार्य परम्पराहरू अगाडि बढाइराख्नु भएको छ, त्यसमा पनि इतिहासलाई हेर्ने हो भनेदेखि त्यो लिगलिगकोटको राजदरबारमा राजालाई बसाउने कार्यदेखि लिएर आजसम्म गर्दै आएका इतिहासलाई हेर्ने हो भनेदेखि शिक्षा दीक्षाको हिसाबले पनि उच्च कोटिले सम्मान पाउन लायक यो प्रसाईं परिवारले आपसी सद्भाव र आपसी प्रेममा किन कन्जुसाइ गर्दैछ, यसको बारेमा हामी सबैले सोच्न जरुरी भएको छ। र यसैले हामीले मरिमराउ भएको ठाउँमा सरय लिएर जान्छौँ, हामी समवेदना लिएर जान्छौँ, दुःख व्यक्त गर्छौँ, तर त्यसमा मात्रै नभएर दुःख परेको ठाउँमा र पिर परेको ठाउँमा पनि हाम्रो ट्रस्टको प्रसाईं कल्याणकारी कोष कन्काई नगरको उपस्थिति होस् र भौतिक र आर्थिक रूपमा पनि उपस्थिति होस् भन्ने कुरा म जोरदारसँग माग राख्न चाहन्छु। त्यसैले सरय कहाँ कति गयो, हामीले कहाँ कति सहयोग गर्यौँ भन्ने कुरामा चाहिँ अब मिटिङ महिनै पछि बस्ने अवस्था नभएको, अहिलेसम्म बस्नु विविध कारणले गर्दा बस्न नसकेको हुनाले एउटा लगबुक प्रिन्टै गरेर 500-700 हजार रुपियाँ पर्ला, एउटा प्रिन्टै गरेर नेपाली कागजमा एउटा लगबुक राखौँ, बनाऊँ र त्यो लगबुकमा सरय लिएर कसले गयो, को कहाँको मृत्यु भयो र कन्काई नगरको कतिजना मृत्यु भयो र हामीले कति कति सरय लग्यौँ भन्ने कुरा स्पष्टसँगले हाम्रो अर्को पुस्ताले पनि हेर्ने गरेको एउटा लगबुक तयार गरेर हिसाब किताब राखौँ भन्ने जनाउँदै हामी प्रसाईहरूको बिचमा पारिवारिक सद्भाव र प्रेम अझै बढोस्, हाम्रो प्रसाईत्व, प्रसाईभित्रको भातृत्वको जगेर्ना गरौँ र हामी एक आपसमा सबैलाई प्रेम र सद्भावमा बाँध्न सफल हौँ भन्दै आजको अधिवेशनबाट बन्ने नयाँ कार्य समितिलाई यो प्रसाईं ट्रस्टलाई जुन सद्भावका साथ, जुन सोचाइका साथ, जुन उद्देश्यका साथ स्थापना गरिएको थियो त्यसलाई एउटा उचाइमा पुर्याउने काम गर्न सकोस् र केन्द्रीय समिति र जिल्ला समितिको पनि कार्यालय यहीँ भएको र यो कन्काई नगरमै परेको हुनाले यो समितिले सबैको अपनत्व लिएर चाहिँ कन्काई नगर चाहिँ विशिष्ट समितिमा गणना हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
प्रसाईं ट्रष्ट कल्याणकारी कोषको कन्काई नगर इकाई समितिको दोस्रो नगर इकाई अधिवेशनबाट नयाँ कार्य समिति चयन पनि गरियो, जसमा कन्काई इकाई अध्यक्षमा श्री सन्तोष प्रसाईं, उपाध्यक्षमा श्री धर्मराज प्रसाईं, सचिव श्री खड्गप्रसाद प्रसाईं, सहसचिव श्री दिपेश प्रसाईं, कोषाध्यक्ष श्री लीला सङ्ग्रौला प्रसाईं, सदस्यहरूमा श्री शेष प्रसाद प्रसाईं, श्री प्रदीप प्रसाईं, श्री यामनाथ प्रसाईं, श्री भद्रकला प्रसाईं, श्री सूर्य प्रसाईं र श्री विष्णु प्रसाद प्रसाईं रहनुभएको छ। भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।